नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म सुस्मिता। सुरुमा मुख्य समाचार। सुशासनको जगमा बनेको बालेन सरकारका गृहमन्त्रीमाथि सुशासनकै प्रश्न, नैतिकताका आधारमा राजीनामा दिनुपर्ने बढ्दो दबाव, विवादित गुरुङबारे रास्वपा भने मौन। विश्वविद्यालय राजनीति मुक्त बनाउने शिक्षा मन्त्रीको अडान, ट्रेड युनियन खारेजीप्रति अन्तर्राष्ट्रिय संस्थाको गम्भीर आपत्ति, प्रतिबन्ध संविधानको बर्खिलाप भएको दावी। बिचौलियाका कारण केराको मूल्य बढेको उत्पादक महासंघको जिकिर, आयात नखुलाउन माग, प्रभावकारी बजार व्यवस्थापन गर्न जोड, नेपाल चाँडै पूर्ण आत्मनिर्भर बन्ने विश्वास। अधिनायकवादी अभ्यासहरू विश्वव्यापी रूपमा तीव्र भएको एमनेस्टीको निष्कर्ष, मानवता विरुद्धको अपराध बढ्दो, अर्थपूर्ण कदम चाल्नुपर्ने सुझाव। र टस जितेर युएई विरुद्ध फिल्डिङ गरेको नेपालको कसिलो बलिङ, सिरिज जोगाउन जित्नै पर्ने दबाब, युएई दोस्रो जित निकाल्दै सिरिज कब्जा गर्ने दाउमा। अब समाचार विस्तारमा। गृहमन्त्री सुदन गुरुङको विषयमा सार्वजनिक रूपमा व्यापक प्रश्न उठे पनि सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले औपचारिक रूपमा हालसम्म मुख खोलेको छैन। जबकि यसअघि सामान्य प्रश्न उठ्ने बित्तिकै श्रम मन्त्री दीपक कुमार शाहलाई बर्खास्त गरेको सरकारले सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरको अनुसन्धानमा तानिएका व्यवसायी दीपक भट्टसँग व्यवसायी साझेदारी रहेको विवरण सार्वजनिक भएपछि बर्खास्त गर्नु त टाढाको कुरा, पार्टीभित्र छलफल समेत भएको छैन। दुईवटा माइक्रो इन्सुरेन्समा गृहमन्त्री गुरुङले खरिद गरेको सेयरलाई उहाँले सम्पत्ति विवरणमा देखाएका थिएनन्। गृहमन्त्री गुरुङको सेयर खरिदको स्रोत एवं विवादित व्यक्तिसँगको सम्बन्धमाथि उहाँमाथि प्रश्न उठेको छ। गृहमन्त्री गुरुङले सामाजिक सञ्जालबाट स्पष्टीकरण दिए पनि पार्टीले मुद्दामा छलफल समेत गरेको छैन। यो प्रकरण आइसकेपछि गृहमन्त्री गुरुङले सभापति रवि लामिछाने पटक पटक भेटे तापनि रासपाले त्यस बारेमा जानकारी भने गराएको छैन। सोमबार बसेको केन्द्रीय समितिको बैठकमा गृहमन्त्री गुरुङको विषय पनि एजेन्डा बन्ने अपेक्षा गरे तापनि त्यसबारेमा छलफल नै भएन। बैठकको एजेन्डामा नपरेको विषयलाई केन्द्रीय सदस्यहरूले समेत उठान गर्न चाहेनन्। केन्द्रीय समिति बैठकमा प्रवेश गर्नुअघि सबैजसो नेतालाई पत्रकारले गृहमन्त्री गुरुङका बारेमा जिज्ञासा राखे तापनि बोल्न तयार भएनन्। पूर्व श्रम मन्त्री दीपक कुमार शाहलाई द्रुत गतिमा निर्णय लिएर फिर्ता गरेको रासपाले विवादित बनेका गृहमन्त्री गुरुङबारे मौनता साधेको छ। तर जनस्तर र विपक्षी दलहरूले भने राजीनामा मागदेखि उच्च स्तरीय छानबिन गर्नुपर्ने दबाव बढाइरहेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले गृहमन्त्री सुदन गुरुङको राजीनामा माग गर्नुभएको छ। विवादमा मुन्सिएका गृहमन्त्री गुरुङबारे मंगलबार सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा उहाँले पदबाट राजीनामा दिँदा उपयुक्त हुने प्रतिक्रिया दिनुभएको हो। गृहमन्त्रीबारे नयाँ नयाँ लफडाका कुराहरू सुनिने गरेकाले उहाँले मार्ग प्रशस्त गर्दा उपयुक्त हुने आफ्नो सुझाव राखेको अध्यक्ष राईको भनाइ थियो। उहाँले गृहमन्त्री गुरुङबारे नयाँ नयाँ प्रश्न उठ्नु राम्रो नभएको पनि पटक पटक बताउनुभयो।
कहिले नयाँ नयाँ सुनिराखिन्छ है, त्यस्तो नहुँदा राम्रो हुन्थ्यो। अब हप्तामा दुई तीन चोटि सुनिराखिन्छ, घरि के घरि के भन्ने कुरा। त्यसले गर्दाखेरि उहाँले चाहिँ मार्ग प्रशस्त गरिदिँदा राम्रो हुन्थ्यो भन्ने सुझाव म दिन्छु।
राईले सुशासन कायम गर्नेतर्फ केन्द्रित हुन सरकारलाई सचेत समेत गराउनु भएको छ। प्रतिनिधि सभा कार्य सञ्चालन नियमावलीको मस्यौदा सभामुख डोलप्रसाद अर्याललाई बुझाइएको छ। मंगलबार समितिका सभापति राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले सभामुख अर्याललाई मस्यौदा बुझाउनु भएको हो। मस्यौदा बुझ्दै सभामुख अर्यालले प्रक्रियागत रूपमा नियमावली पारित गरिने बताउनु भएको छ। उहाँले संविधान, पुराना नजिर र कानूनमा भएका व्यवस्थालाई आत्मसात गरेर नियमावली अनुसार सभा सञ्चालन गर्ने बताउनु भएको हो। मस्यौदा समितिले बुझाएको नियमावलीको मस्यौदामा 30 परिच्छेद, 263 दफा, 7 अनुसूची रहेका छन्।
सरकारले समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको अध्यक्षमा दिल्लीराज आचार्यलाई नियुक्त गरेको छ। मंगलबार सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले सदस्यहरूमा नवराज सिमखडा र रोशन बहादुर शाक्यलाई मनोनयन गर्ने निर्णय पनि गरिएको संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमल्सिनाले जानकारी दिनुभयो। त्यसैगरी बैठकले नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिको सिफारिसका लागि राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकार भट्टको संयोजकतामा अर्थ मन्त्रालयका सचिव डाक्टर घनश्याम उपाध्याय र भुवन कुमार दाहाल सदस्य रहने गरी सिफारिस समिति गठन पनि गरिएको छ।
पत्र बोर्डको अध्यक्ष नियुक्तिको लागि राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टको संयोजकत्वमा अर्थ मन्त्रालयका सचिव डाक्टर घनश्याम उपाध्याय र श्री भुवन कुमार दाहाल काठमाडौँ सदस्य रहने गरी सिफारिस समिति गठन गर्ने।
सरकारले नेपाल विशेष सेवा ऐन 2082लाई संशोधन गर्न बनेको विधेयक, प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074लाई संशोधन गर्न बनेको विधेयक र मतदान ऐन 2073लाई संशोधन गर्न बनेको तीनवटा विधेयकहरू संघीय संसदमा पेश गर्ने स्वीकृति दिने निर्णय पनि गरेको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले विश्वविद्यालयलाई दलीय राजनैतिक प्रभावबाट मुक्त गर्नुपर्ने आवश्यकता औँलाउनु भएको छ। मंगलबार आयोजित पूर्वाञ्चल विश्वविद्यालयको 14औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै मन्त्री पोखरेलले राजनीति समाज निर्माणका लागि आवश्यक भए पनि यसको प्रयोग उचित स्थान र सन्दर्भमा हुनुपर्ने जोड दिनुभएको हो। विश्वविद्यालय जस्ता शैक्षिक संस्थामा राजनैतिक हस्तक्षेप हुनु नहुने भन्दै उहाँले पदाधिकारीहरू समेत राजनैतिक दलबाट मुक्त हुनुपर्ने धारणा राख्नुभयो। शिक्षा केवल डिग्रीमा सीमित नभई व्यावहारिक पेसामुखी र सिपसँग जोडिएको हुनुपर्ने उहाँको भनाइरहेको छ।
कति सुनिराख्नु भएको छ होला। अब युनिभर्सिटीलाई चाहिँ दलीय राजनीतिकरणबाट चाहिँ बाहिर हामीले लान सक्नुपर्छ। मैले विद्यार्थी राजनीति सङ्गठनहरूको बारेमा मात्र भनिरहेको होइन। राजनीति भनेको चाहिँ समाजमा चाहिँ एउटा चाहिने नीति बनाउने एउटा एकदमै महत्त्वपूर्ण थलो हो। राजनीति चाहिन्छ, तर राजनीति कहाँ राख्ने कहाँ नराख्ने त्यसको लागि चाहिँ हामी एकदमै संवेदनशील हुनुपर्छ। राजनीति बुझ्नुपर्छ, राजनीति अध्ययन गर्नुपर्छ, नीति बुझ्नुपर्छ, नीति अध्ययन गर्नुपर्छ, तर त्यसलाई कहाँसम्म राख्ने भन्ने कुरामा चाहिँ हामी एकदमै संवेदनशील हुनुपर्छ।
मन्त्री पोखरेलले संस्थागत सुशासन सरकारको प्राथमिकतामा रहेको समेत बताउनु भएको छ। नेपाली कांग्रेसका नेता नैनसिंह महरले पार्टीभित्रको एकता वर्तमान राजनीतिक परिस्थितिमा सबैभन्दा ठूलो आवश्यकता भएको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित भातृ संगठनका नेताहरूसँगको छलफल कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले देशको लोकतान्त्रिक प्रणालीलाई सुदृढ बनाउन सशक्त र जिम्मेवार कांग्रेस आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले सरकार दुई तिहाईको दम्भ देखाएर जनताका दैनिक जनजीवनका समस्याप्रति उदासीन देखिएको छ। सरकारलाई जनताप्रति जिम्मेवार बनाउन पनि प्रमुख प्रतिपक्षले अहम भूमिका खेल्ने बेला आएको उहाँले बताउनुभयो। उहाँले विद्यार्थी संगठनमाथि सरकारले लगाउने प्रतिबन्ध संविधानको बरखिलाफ भएको समेत उल्लेख गर्नुभयो। तर विद्यार्थी राजनीतिभित्र पनि अत्याधिक सुधारको आवश्यकता रहेको उहाँको जोड रहेको थियो। सार्वजनिक सेवा क्षेत्रमा रहेका ट्रेड युनियनहरूलाई खारेज तथा विघटन गर्ने नेपाल सरकारको निर्णयप्रति एक अन्तर्राष्ट्रिय श्रमिक संगठनले कडा आपत्ति जनाएको छ। नेपालका प्रधानमन्त्री बालेन्द्र शाहलाई सम्बोधन गर्दै पठाएको पत्रमा सरकारको उक्त निर्णयले नेपालको संविधान र अन्तर्राष्ट्रिय श्रम मापदण्डको उल्लङ्घन गरेको संगठनको भनाइ छ। आइतबार पठाएको औपचारिक पत्र मार्फत Trade Union International Public Service and एलाइटले मन्त्री परिषदको निर्णयप्रति गम्भीर चिन्ता व्यक्त गरेको हो। वर्ल्ड फेडरेसन अफ ट्रेड युनियनसँग आबद्ध उक्त संस्थाले यो कदमले श्रमिकहरूको मौलिक अधिकार कमजोर पार्ने, लोकतान्त्रिक अभ्यासमा असर गर्ने र श्रम क्षेत्रमा अस्थिरता सिर्जना गर्ने चेतावनी दिएको छ। पत्रमा सार्वजनिक सेवा क्षेत्रमा ट्रेड युनियन विघटन गरिएकोमा श्रमिकहरूको संगठन गर्ने अधिकार तथा सामूहिक सौदाबाजीको अधिकारमा गम्भीर असर पर्ने उल्लेख गरेको छ। महासचिव जोला सपेथाले हस्ताक्षर गरेको पत्रमा सरकारको निर्णयले न्यून पारिश्रमिक, कमजोर सुरक्षा व्यवस्था र श्रम शोषण बढ्न सक्ने जोखिम रहेको पनि उल्लेख गरेको छ।
लुम्बिनी प्रदेश सरकारको मन्त्री परिषद बैठकले आर्थिक वर्ष 2082-83 को तेस्रो त्रैमासिकका लागि अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय गरेको छ। मंगलबार बसेको लुम्बिनी प्रदेश सरकार मन्त्री परिषद बैठकले उद्योग पर्यटन तथा यातायात मन्त्रालयको प्रस्तावमा प्राइभेट फर्म दर्ता पहिलो संशोधन नियमावली 2076 र साझेदारी पहिलो संशोधन नियमावली 2076 पनि स्वीकृत गरेको छ। त्यसैगरी सामाजिक विकास मन्त्रालयको प्रस्तावमा थारू समुदायका प्रथाजनित परम्पराको संरक्षण तथा संवर्धन गर्ने सम्बन्धमा बनेको विधेयक 2083 प्रदेश सभामा पेश गर्ने स्वीकृत प्रदान गर्ने निर्णय गरेको सरकारका प्रवक्ता तथा कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री दिनेश पन्थीले जानकारी दिनुभयो।
82-83 को तेस्रो त्रैमासिकको अस्थायी दरबन्दी असार मसान्तरसम्म थप्ने गरी त्यसलाई स्वीकृति प्रदान गरेको छ। दोस्रो, उद्योग पर्यटन तथा यातायात मन्त्रालय अन्तर्गतको नियमावली संशोधन प्राइभेट फर्म दर्ता पहिलो संशोधन नियमावली 2076 र साझेदारी पहिलो संशोधन नियमावली 2076 स्वीकृति गर्ने निर्णय गरेको छ।
मन्त्रिपरिषद कार्यालयका कानून सचिव वीरबहादुर केसीलाई आन्तरिक मामिला मन्त्रालय यातायात पूर्वाधार निर्देशनालयका निर्देशक अनिल मरासैनीलाई भौतिक पूर्वाधार विकास मन्त्रालयको सचिवको थप जिम्मेवारी प्रदान गर्ने निर्णय पनि गरेको छ। देशका विभिन्न भागमा बढ्दो तापक्रमसँगै तातो हावाको लहर लुको जोखिम अझै केही दिन कायम रहने भएको छ। जल तथा मौसम विज्ञान विभागले बिहिबारसम्म तराईका केही जिल्लामा लू चल्ने सम्भावना रहेको भन्दै उच्च सतर्कता अपनाउन आग्रह गरेको हो। विभागका अनुसार आज दिउँसो लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई क्षेत्रमा अत्याधिक तापक्रम 40 डिग्री सेल्सियस भन्दा माथि पुगेको छ। धनगढी र नेपालगञ्जमा 43 डिग्री, भैरहवामा 44 डिग्री र काठमाडौँमा 33 डिग्री सेल्सियस तापक्रम मापन गरिएको छ। विभागका मौसमविद बेनु महर्जनका अनुसार पूर्वी भूभागमा शनिबारसम्म र पश्चिम क्षेत्रमा अझै केही दिन बढी तातो रहने सम्भावना छ। उहाँको अनुसार दिउँसोको समयमा अत्यावश्यक बाहेक बाहिर ननिस्किन, चिसो तथा हावादार स्थानमा बस्न, हल्का र पातलो कपडा लगाउन तथा प्रशस्त पानी र झोल पदार्थ सेवन गर्न सुझाव दिनुभएको छ। लुम्बिनी र सुदूरपश्चिमका तराई जिल्लाहरू कञ्चनपुर, कैलाली, डडेलधुरा, डोटी, बर्दिया, बाँके, दाङ, कपिलवस्तु र रूपन्देहीमा सतर्क रहनु स्तरको चेतावनी जारी गरिएको छ। त्यस्तै अछाम, सुर्खेत, दैलेख, सल्यान, रोल्पा, प्युठान, अर्घखाँची, पाल्पा, परासी, नवलपुर, चितवन, मकवानपुर, पर्सा, बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा, सप्तरी, सिन्धुली र उदयपुर लगायत जिल्लामा अत्यावधिक रहनु स्तरको चेतावनी दिएको छ। तातो हावा र उच्च तापक्रमका कारण थकान, अत्याधिक तिर्खा लाग्ने, टाउको दुख्ने, आँखा पोल्ने, चक्कर आउने तथा बेहोस हुने जस्ता समस्या देखिन सक्ने विभागले जनाएको छ। बालबालिका, वृद्ध तथा दीर्घरोगीहरू विशेष जोखिममा पर्ने भएकाले आवश्यक सतर्कता अपनाउन आग्रह गरिएको छ। अब आर्थिक समाचार। सहरी विकास तथा भवन निर्माण विभागले निर्माण व्यवसायको कमी कमजोरीको कारण सिंहदरबार परिसरमा निर्माणाधीन नयाँ संघीय संसद भवनको निर्माणमा ढिलाइ भएको स्पष्टीकरण दिएको छ। मंगलबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको बैठकमा विभागका महानिर्देशक रविन्द्र बोहराले निर्माण व्यवसायको कमी कमजोरी रहेको बताउनु भएको हो। उहाँले नयाँ संसद भवन निर्माण कार्यमा ढिलाइ हुनुमा विभागको पनि आंशिक कमजोरी रहेको स्वीकार गर्नुभएको छ। सरकारको डिजाइन र ठेक्का प्रणालीमा भएको कमजोरीको कारण पनि विकास निर्माणका काम प्रभावित हुने गरेको उहाँको जिकिर रहेको छ।
डिजाइनमा समस्या, डिजाइन कम्प्लिट नभइकन गर्छौँ, समयमा हामी भ्यारिएसन इओटी चाहिँ एप्रुभ गर्दैनौँ, एप्रुभल समयमा दिँदैनौँ। यो अघि सचिवले भन्नुभयो जस्तै पुरानो टिमको पनि म जिम्मेवारी लिँदै बोलिरहेको छु है। अहिले हामी 3-4 6 महिनामा हाम्रो टिम आएको 5-6 महिना भयो, हामीले त्यो चाहिँ दोहोऱ्याएको छैनौँ, त्यो विगतका गल्तीहरू हामी दोहोऱ्याएको छैनौँ र हामीले यो समयमा एप्रुभल दिने कुराहरू, समयमा डिसिजन दिने कुराहरूलाई चाहिँ हामीले समयमा गरेर नै यो प्रगतिहरू देखिरहेको छ।
महानिर्देशक बोहराले नयाँ संसद भवनको निर्माण कार्य अन्तिम चरणमा पुगेको उल्लेख गर्दै आउँदो असारसम्म निर्माण कार्य पूरा गर्ने लक्ष्य रहेको समेत बताउनुभयो। नेपाल केरा उत्पादक महासंघले सरकारसँग केरा आयात नखुलाउन माग गरेको छ। महासंघले स्वदेशी उत्पादनलाई प्रोत्साहन दिँदै 1-2 वर्षभित्रै नेपाल केरामा पूर्ण आत्मनिर्भर बन्न सक्ने दावी गरेको छ। महासंघले बजारमा बिचौलियाको रजगजका कारण किसान र उपभोक्ता दुवै मारमा परेको बताएको छ। अहिले किसानले बारीबाट प्रति दर्जन 50-85 रुपियाँमा बेच्ने केरा उपभोक्ताले 350-400 रुपियाँसम्म किन्नुपर्ने अवस्था छ। महासंघले फ्युजारियम बेल्ट पानामा रोग जस्ता खतरनाक भेरिएन्टको जोखिमलाई मध्यनजर गर्दै विदेशी केराको आयातले राष्ट्रिय जैविक सुरक्षामा सिधा खतरा उत्पन्न गराउने चेतावनी दिएको छ। हालको मूल्य वृद्धि 2-3 महिनाको अस्थायी असन्तुलन मात्र भएको र देशभर 40 देखि 50 लाख नयाँ केराका बिरुवा विस्तार भइरहेकाले किसानहरू उत्पादन बढाउन प्रतिबद्ध रहेको जनाएको छ। सही नीति र प्रभावकारी बजार व्यवस्थापन भए नेपाल चाँडै केरामा पूर्ण आत्मनिर्भर हुने महासंघको विश्वास रहेको छ।
न्युज हेरिदिनुहुन्छ, त्यसले अलिकति चाहिँ किसानले नै मूल्य बढायो कि भन्ने कुरा भाव चाहिँ एउटा चाहिँ उपभोक्तामा नराम्रो छाप परिरहेछ। त्यसले गर्दा हामीले प्रति कोसा 7 रुपियाँ मालभोग जातको केरा बेच्दै गर्दा 30 रुपियाँ कोसो केरा पुगेछ भने बिचको 23 रुपियाँ कहाँ गयो? त्यसको अनुगमन गर्ने काम नेपाल सरकारले हामीले हिजो भर्खरै कृषि मन्त्री, कृषि सचिव र उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको सचिव र चाहिँ हाम्रो मन्त्रीज्यूलाई भेटेर उहाँहरूलाई ज्ञापन पत्र पनि आज बुझाइसकेको अवस्था छ।
हुँदा नेपाली बजारमा केराको मूल्य निकै नै वृद्धि भएको छ। अमेरिका इजरायलले इरानमाथि गरेको आक्रमणसँगै मध्यपूर्वमा बढेको तनावले पेट्रोलियम पदार्थको मूल्य बढेपछि नेपालीको भान्सासम्मै महँगी पुगेको छ। दैनिक उपभोग्य खाद्यान्न, तरकारी, खानेपानी, फलफूलदेखि यातायातको भाडासम्म वृद्धि भएको छ। आधारभूत वस्तुको मूल्य वृद्धिको ग्राफ हेर्दा यो सामान्य बजार प्रक्रिया नभएर नियोजित लुट जस्तो देखिएको छ। शक्तिशाली नयाँ सरकारको आगमनसँगै राहतको अपेक्षा गरेका नागरिकको जनजीवन सर्वत्र चुलिएको महँगीले झन कष्टकर बन्दै गएको छ। सर्वसाधारणहरूले सरकार केवल मूल्य वृद्धिको तथ्याङ्क सार्वजनिक गर्ने एउटा रेकर्डर जस्तो मात्रै बनेको भन्दै आलोचना समेत गरेका छन्। एक रिपोर्ट।
शक्तिशाली नयाँ सरकारको आगमनसँगै राहतको अपेक्षा गरेका नागरिकको जनजीवन सर्वत्र चुलिएको महँगीले झन दिन प्रतिदिन कष्टकर बन्दै गएको छ। अमेरिका इजरायलले इरानमाथि गरेको आक्रमणसँगै मध्यपूर्वमा बढेको तनावले पेट्रोलियम पदार्थको मूल्य बढेपछि नेपालीको भान्सासम्मै महँगी भित्रिएको छ। दैनिक उपभोग्य खाद्यान्न, तरकारी, खानेपानी, फलफूलदेखि यातायातको भाडा समेत बढेको छ। किसानले बारीमा राम्रो भाउ नपाएको तरकारीलाई उपभोक्ताले भने चर्को मूल्य तिर्नु परेका घटनाले कालोबजारी रोक्न सरकारका निकाय निष्प्रभावी बनेको देखिएको छ। सरकारको अनुगमनकारी निकाय वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले नै गरेको अध्ययनमा बढी मूल्य वृद्धि सबैभन्दा धेरै खपत हुने चामल, तेल, दाल, गेडागुडी लगायतमा भएको छ। चामलमा पनि सबैभन्दा धेरै बिक्री हुने स्टिम जीरा मसिनोमा फागुनको तुलनामा चैत्रमा औसत खुद्रा मूल्य प्रति केजी 17 रुपैयाँले बढेको छ, जुन 25 केजीको बोरामा 425 रुपैयाँले वृद्धि भएको हो। त्यस्तै सोना मन्सुली चामल 25 केजीको बोरामा 250 रुपैयाँले बढेको छ भने बासमती चामल 20 केजीको बोरामा 300 रुपैयाँले महँगिएको छ। खाने तेलतर्फ सबैभन्दा धेरै खपत हुने सनफ्लावर तेल लिटरमा 15 रुपैयाँ बढेर 305 रुपैयाँ पुगेको छ। त्यस्तै जीरा र धनियाँ दाना क्रमशः प्रति केजी 50 र 70 रुपैयाँले बढेको छ। चिउराको भाव प्रति केजी 25 देखि 50 रुपैयाँसम्म र राजमा प्रति केजी 60 रुपैयाँले बढेको छ। वाणिज्य विभागले प्रत्येक महिना बजार मूल्य संकलन गरी प्रतिवेदन सार्वजनिक गर्दै आएको छ। विभागका निरीक्षण अधिकृतहरूले खुद्रा बजारमा पुगेर मूल्य संकलन गर्दै आएको प्रवक्ता नरहरि तिवारीले जानकारी दिनुभएको छ। खाद्यान्न भन्दा पनि आकाशिएको छ अझ हरियो तरकारीको भाउ। एक महिनाको अवधिमा झण्डै 200% सम्म महँगिएको छ। कालीमाटी बजार विकास समितिका उपनिर्देशक विनय श्रेष्ठले नियमित परिमाणसँगै तरकारी आपूर्ति भइरहेको तर ढुवानी लागतमा भएको वृद्धिले मूल्यमा चाप परेको बताउनु भएको छ। कालीमाटीको औसत मूल्यको तुलनामा काठमाडौँ उपत्यकामा अन्य साना बजारमा थप मूल्य वृद्धि हुने प्रवृत्ति छ, तर कालीमाटीमै दैनिक तरकारीको औसत भाव बढिरहेको छ। अन्तर्राष्ट्रिय बजारमा बढेको कच्चा तेलको भावका कारण नेपाली बजारमा पनि इन्धनको भाव समायोजन भइरहेकाले असर परेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रवक्ता नेत्र सुवेदीको धारणा छ। उहाँले बजार भाव नियन्त्रणका लागि मौजुदा कानून अनुसार अधिकतम खुद्रा बिक्री मूल्यको कार्यान्वयनमा वाणिज्य विभाग मार्फत कडाई भइरहेको पनि दावी गर्नुभयो। यस्तै केराको मूल्य पनि महिना दिन यता बढेको बढेको छ। काठमाडौँ उपत्यकाको बजारमा एक दर्जन केराको औसत मूल्य 350 रुपैयाँ पुगेको छ। बजारमा मागको तुलनामा आपूर्ति घटेका कारण मूल्य आकाशिएको थोक फलफूल व्यवसायी संघका अध्यक्ष अमर बानिया बताउनुहुन्छ। TR4 नामक रोग नियन्त्रणका लागि सरकारले गत 2 असोजदेखि केरा आयातमा प्रतिबन्ध लगाएको छ। सो प्रतिबन्ध विरुद्ध केही व्यवसायीहरू संगठित रूपमै उत्रेर स्वदेशी किसानलाई अप्ठ्यारोमा पार्न खोजेको महासंघको बुझाइ छ। यस्तै जार तथा बोतलमा पाइने प्रशोधित खानेपानीको मूल्य पनि बढेको छ। पानी उद्योग महासंघका अध्यक्ष विक्रम लिम्बुका अनुसार बोतलको पानीमा 4 रुपैयाँ र जारको पानीमा 5 रुपैयाँ बढाउने निर्णय भएको छ। महासंघले विज्ञप्ति नै जारी गरेर पानी उद्योगमा प्रयोग हुने बोतल, क्याप, ऱ्यापिङ रोल, जार, क्याप लगायतका कच्चा पदार्थको मूल्यमा करिब 40% भन्दा बढीसम्म वृद्धि भएको, पेट्रोलियम पदार्थको अत्याधिक मूल्य वृद्धि भएकाले ढुवानी लागत बढेको र अन्तर्राष्ट्रिय परिस्थितिका कारण कच्चा पदार्थ आपूर्ति असहज भएकाले अहिलेकै भाउमा बिक्री मूल्य निर्धारण गर्न असमर्थ रहेको जनाएको छ। त्यस्तै अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाउ र प्रशोधन शुल्कमा भएको वृद्धिका कारण आयल निगमले एक महिनामै 6 पटक पेट्रोलियम पदार्थको भाउ बढाएको छ। त्यस्तै बाह्य हवाई इन्धन $819 प्रति किलो लिटर र खाना पकाउने एलपी ग्यास 100 रुपैयाँ प्रति सिलिन्डर वृद्धि गरेको छ। पश्चिम एसियामा युद्ध सुरु भएता आयल निगमले निरन्तर पेट्रोलियम पदार्थको भाउ बढाइरहेको छ। निगमका प्रवक्ता मनोज ठाकुरले अन्तर्राष्ट्रिय बजारमा बढेको भाव अनुसार नेपालमा समायोजन भइरहेको तर्क गर्नुभएको छ। यस्तै उपत्यकामा सवारी चढ्न साथ सुरु भाडा दर 25 रुपैयाँ पुगेको छ। पेट्रोलियम पदार्थको भाव बढेकाले सरकारकै सहमतिमा सार्वजनिक सवारी साधनको भाडा दर समायोजन भएको हो। लामो दूरीको भाडा दर पनि वृद्धि भएको छ। त्यस्तै हवाई इन्धनको मूल्यमा भएको वृद्धिका कारण हवाई भाडा समेत बढेको छ। सबैभन्दा लामो रुट काठमाडौँ धनगढीको हवाई भाडा महँगिएर एकतर्फी मात्रै अधिकतम 22,755 रुपैयाँसम्म पुगेको छ। उपभोक्ता हित संरक्षण मञ्चका महासचिव विष्णु प्रसाद तिमल्सिनाले पेट्रोलियम पदार्थको मूल्य बढाएर सरकारले उपभोक्तालाई मर्कामा पार्ने काम गरेको टिप्पणी गर्नुभएको छ। बजारमा कुनै वस्तुको अभाव नरहेको तर सबै वस्तुको भाव बढ्नु जायज नभएको उहाँको तर्क छ। उहाँले बजार पूर्ण रूपले अस्तव्यस्त भएका बेला, उपभोक्ता मर्कामा परेका बेलामा सरकारले राहतका प्याकेज ल्याउन जरुरी रहेको धारणा राख्नुभयो।
अब अन्तर्राष्ट्रिय समाचार। एमनेस्टी इन्टरनेसनलले सन् 2025मा अधिनायकवादी अभ्यासहरू विश्वव्यापी रूपमा तीव्र भएको निष्कर्षसहितको प्रतिवेदन सार्वजनिक गरेको छ। विश्वको मानव अधिकार अवस्था प्रतिवेदनमा एमनेस्टीले सन् 2025-26मा विश्वव्यापी रूपमै अधिनायकवादी अभ्यास तीव्र भएको, विमति राख्नेहरूलाई दमन गरिएको, कानूनको दुर्व्यवहारपूर्ण कार्यान्वयन, विभेद, हिंसा र अधिकारमाथि बन्देज भएको जनाएको हो। यस्तै शरणार्थी र आप्रवासीहरूको अधिकार उल्लङ्घन भएको प्रतिवेदनमा उल्लेख छ। अन्तर्राष्ट्रिय कानून अन्तर्गतका अपराधहरू व्यापक भएको, नरसंहार, मानव विरुद्धको अपराध र युद्ध अपराध हैसियतको हतियारको गैर जिम्मेवारीपूर्ण ओसार पोसार र उत्पादन तथा दण्डहीनता पनि बढेको एमनेस्टीको निष्कर्ष रहेको छ। प्रतिवेदनले 144 देशहरूलाई समेट्दै प्रतिवेदन सार्वजनिक गरेको हो। प्रतिवेदनमा नरसंहार रोक्नका लागि अर्थपूर्ण कदम चाल्नुपर्ने र अन्तर्राष्ट्रिय कानून अन्तर्गतका सबै अपराध रोक्न संयुक्त राष्ट्रसङ्घ र अन्य निकायसँग सहकार्य गर्नुपर्ने उल्लेख गरेको छ। नागरिक अवकाश, शान्तिपूर्ण कार्य लगायतका विमतिलाई दमन गर्ने र अपराधीकरण गर्ने कार्य बन्द गर्न पनि एमनेस्टीले सुझाव दिएको छ। अब खेल समाचार। संयुक्त अरब इमिरेट्स युएईसँग सोमबारको खेलमा हार खेपेको नेपाललाई सिरिज जोगाउन आज युएईलाई हराउनै पर्ने दबाव छ। किर्तिपुरस्थित त्रिवी मैदानमा साँझ 5 बजे सुरु भएको खेलमा बराबरी गर्नका लागि नेपाललाई जित आवश्यक छ। जससँगै टस जितेर युएई विरुद्ध फिल्डिङ गरेको नेपालले कसिलो बलिङ गरेको छ। यता सिरिजमा 1-0 को अग्रता बनाएको युएई दोस्रो जित निकाल्दै सिरिज कब्जा गर्ने दाउमा छ। नेपालले घरेलु मैदानमै हुने आइसिसी विश्वकप लिग 2 को तयारीका लागि युएईसँग सिरिज खेलेको हो। यस सिरिजपछि नेपालले घरेलु मैदानमा वैशाख 12 देखि 22 गतेसम्म ओमन र युएई तथा वैशाख 29 देखि 8 गतेसम्म अमेरिका र स्कटल्यान्डसँग आइसिसी विश्वकप लिग 2 को सिरिज खेल्ने तय भएको छ। नेपाल, ओमन र युएई सम्मिलित सिरिज यसअघि अमेरिका र इरान युद्धका कारण खाडीमा देखिएको सङ्कटका कारण रोकिएको थियो। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सुशासनको जगमा बनेको बालेन सरकारका गृहमन्त्रीमाथि सुशासनकै प्रश्न, नैतिकताका आधारमा राजीनामा दिनुपर्ने बढ्दो दबाव, विवादित गुरुङबारे रास्वपा भने मौन। विश्वविद्यालय राजनीति मुक्त बनाउने शिक्षा मन्त्रीको अडान, ट्रेड युनियन खारेजप्रति अन्तर्राष्ट्रिय संस्थाको गम्भीर आपत्ति, प्रतिबन्ध संविधानको बरखिलाफ भएको दावी। बिचौलियाका कारण केराको मूल्य बढेको उत्पादक महासंघको जिकिर, आयात नखुलाउन माग, प्रभावकारी बजार व्यवस्थापन गर्न जोड, नेपाल चाँडै पूर्ण आत्मनिर्भर बन्ने विश्वास। अधिनायकवादी अभ्यासहरू विश्वव्यापी रूपमा तीव्र भएको एमनेस्टीको निष्कर्ष, मानवता विरुद्धको अपराध बढ्दो, अर्थपूर्ण कदम चाल्नुपर्ने सुझाव। र टस जितेर युएई विरुद्ध फिल्डिङ गरेको नेपालको कसिलो बलिङ, सिरिज जोगाउन जित्नै पर्ने दबाव, युएई दोस्रो जित निकाल्दै सिरिज कब्जा गर्ने दाउमा। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाईँ www.sevenstartv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सेभेन स्टार 4K television हेर्दै रहनुहोला। नमस्कार।